As a certified trekking guide of Nepal, I have a really good experience in trekking. However, this trek was totally different and challenging for me. Yes, I'm talking about the home of fifth tallest mountain, the Makalu Barun National Park.
Good morning from Dharan. हिजो एकदमै लामो राइड भयो, अहिलेसम्मकै मेरो लाइफको लामो राइड टाढासम्मको, एक्लै त पनि सोलो राइड चाहिँ नि 460 किलोमिटर कभर गरेँ मैले घरबाट यहाँसम्म धरानसम्म आउँदाखेरि। आजको मेरो डेस्टिनेसन भनेको धरानबाट नुम हो। नुम चाहिँ नि यहाँबाट 180 किलोमिटर रहेछ। त्यसको टोटल डिस्टेन्स कभर गर्न चाहिँ मलाई अराउन्ड 6 आवर्स 7 आवर्स चाहिँ लाग्छ र त्यहाँबाट टाइम भयो भने चाहिँ नुमभन्दा अगाडिको गाउँसम्म चाहिँ नि पुग्नेछु। So stay tuned, second day of Makalu trek. यस्तो छ हालत चाहिँ।
ल त्यही हो गाइज, मैले त यात्रा सुरु गरिसकेँ। धरान छोडेर म यो भेडेटार भन्ने ठाउँमा आइसकेको छु। अहिले चाहिँ यो कोशी हाइवे भन्दो रहेछ यसलाई चाहिँ। अब यो कोशी हाइवे हुँदै खाँदबारी, धनकुटा के के हुँदै चाहिँ म नुमसम्म जाने हो बिस्तारै बिस्तारै। र टाइम भयो भने चाहिँ ट्रेक पनि गर्ने, आज अलिकति हाइक गरेर अर्को गाउँमा पुग्ने भन्ने विचार हो। अब हेरौँ के हुन्छ है। ल यो नाम पढ्नु, सब्सक्राइब गर्नु। अब चल्दैमा यहाँबाट।
भेडेटारबाट केही घन्टा राइड गरेपछि तमोर नदीको ब्रिज क्रस भए र धनकुटा जिल्ला प्रवेश गरेर हिले बजारसम्म पुगे।
चाहिँ म हिले बजारको खाना देखाउँदैछु तपाईँहरूलाई। 250को खाना रहेको छ हाम्रो धनकुटाको हिले बजार। तुम्बा चोक के के थियो अघि नामै बिर्सेँ। दामी भयो होला है।
हिले बजारको मिठो खाना खाएर यात्रालाई फेरि निरन्तरता दिए। बाटोमा यति राम्रो दृश्य देखिन्छ भनेर सोचेको पनि थिइनँ। सबै ठाउँहरू मेरो लागि नयाँ थिए। मनमा कैयौँ कुरा खेलाउँदै जाँदा खाँदबारी नगरपालिका प्रवेश गरेको पत्तै पाएन।
अहिले चाहिँ म यो खाँदबारी भन्दा अलिकति माथि आएर हेर्दाखेरिको भ्यू देखाउन जाँदैछु तपाईँहरूलाई। यस्तो बवाल छ है डाँडाबाटको भ्यू, सरर तल तल खाँदबारी, अनि यो तल चाहिँ तुम्लिङटारको एयरपोर्ट पनि छ। तुवालोले अलिक नदेखेर छु, सेतो सेतो भाग चाहिँ तुम्लिङटारको एयरपोर्ट भइहाल्यो। अनि यतातिर गाउँहरू बस्तीहरू देख्न सक्नुहुन्छ है। ल अझै यहाँबाट लगभग 2 घन्टा लाग्छ अझै मलाई चाहिँ गुगल म्याप अनुसार। एकदमै बाटो अप्ठ्यारो रहेछ कि यो खाँदबारीबाट माथि चाहिँ बाटो हल्का बिग्रेको भन्दा नि नबनाएको, पिचहरू चाहिँ नगरेको बाटो अफरोड चाहिँ भेटाइरहेको छु मैले। सो टाइम चाहिँ एकदम टाइम खाइरह मेरो। अब अगाडि अगाडि जाउँ कस्तो छ बाटो। अझै 2 घन्टा देखाएको छ के अरे। अहिले कति बज्यो? अहिले 1:30 भएछ, 2:30 3:30 बजीतिर त्यहाँ पुग्यो भने पनि त्यो अनुसार गर्नुपर्छ है। ल त्यही हो गाइज, नुममा बस्ने भनेको नुम पनि छोडेर आइदिएँ नि त म त, किनभने नुममा आए पछाडि त्यहाँको मान्छेले चाहिँ सेदुवासम्म चाहिँ बाइक जान्छ भन्ने कुरा गर्नुभयो। बाइक त लिएर आएँ, तर वाइल्ड अफरोड के वाइल्ड अफरोड पुरै हाइड्रो पावरको ट्रकहरू चल्दो रहेछ यहाँ त है। बाटो हेऱ्यो नि फेरि कत्रो छ कि, यत्रो बाटोमा तल अरुण नदी बगिरहेको छ, ऊ तल यस्तो मिठो मिठो झरनाहरू भेटिरहेको छु है। त्यही हो, अब म सेदुवासम्म चाहिँ जसो तसो पुग्छु। अब यहाँबाट 1 घन्टा जति लाग्ला है, थाहा छैन, त्यो पनि चार्ज पनि सकिन लागिसक्यो। सो अब ढिलो नगरिकन, ऊ घाम पनि डुब्न लागिसक्यो, ढिलो नगरिकन सेदुवा पुगेर भेटौँ है। अब
घरबाट हिँडेको तेस्रो दिन अर्थात् ट्रेकिङको पहिलो दिन सेदुवा। प्राय मान्छेले नुमबाट स्टार्ट गर्ने भए तापनि म सेदुवासम्म बाइकमा गएको कारण सेदुवाबाट स्टार्ट गर्ने भएँ।
ल लाग्यो है सेदुवाबाट हाम्रो सेदुवासम्म चाहिँ नि गाडी आउने भनेको लास्ट स्टेसन यहीँ रहेछ। यहाँ पार्किङहरू छ।
वाइफाई त परको कुरा हो, सेदुवा छाडेपछि भने मोबाइल डाटा र नेटवर्क नै नचल्ने रहेछ। मकालु पदमार्गलाई आफैले निहालेर आफैले अनुभव गर्न पाउँदा निकै नै खुसी लाग्दै थियो भने वरिपरको वातावरण पनि उत्तिकै राम्रो र सुन्दर चराचुरुङ्गीको आवाज सँगसँगै अगाडि बढ्न थाले। करिब 45 मिनटको हिँडाइ पछाडि मानेगाउँ पुगे।
कस्तो राम्रो फुल खेलिरहेको रहेछ क्या माथि। यो हिमालतिर आए पछाडि चाहिँ यस्तो फुलहरू खासै सुँघ्नु चाहिँ हुँदैन। यो त बोटमा फलिरहेछ। अझै विशेष गरी भुइँको झारहरू हुन्छ नि, त्यो खाले झारहरू चाहिँ नटिप्नु होला, टिपे पनि नसुँग्नु होला, किनभने विभिन्न किसिमको टक्सिक पोइजनहरू चाहिँ बसेको हुन्छ यस्तो फुलहरूमा। यसरी सुँघ्ने कामहरू चाहिँ नगर्नु होला है। हेर्नुहोस् त, मैले तपाईँहरूको लागि के भेटाएको छु, रातो खाले औँसिलो। यो चाहिँ अलि लेक लेकतिर पाउने, अलि चिसो ठाउँमा पाउने रातो खाले औँसिलो हो यो। यो पनि खाना चाहिँ मिल्छ है। ल पर पर देखेको सबै तासी गाउँ आइपुग्यो है अब त। र आज डाँडा जाने भनेको चाहिँ माथि खोङमा डाँडा, यो त माथि, यो पुरै यहाँ खाना खाएर चाहिँ पुरै जङ्गल चढेर माथि पुग्ने। ल 2.5 घन्टामा चाहिँ सेदुवाबाट तासी गाउँ आइपुग्यो। ल तासी गाउँमा खाना खाएर चाहिँ म बाटो लाग्दैछु माथि खोङमा डाँडा। खोङमा डाँडा यहाँबाट चाहिँ नि 6 घन्टा जति लाग्छ, 5-6 घन्टा जति लाग्छ भन्नुभएको छ। त्यही भएर पनि अब कसरी हिँड्नुपर्ने हुन्छ। सबै बाटो चाहिँ जङ्गल र उकालो रहेछ। के को मासु हो त यो चाहिँ?
याक हो।
ए याकको। धेरै उकालो हिँडे पछाडि चाहिँ एउटा दामी देउराली जस्तो ठाउँ आइपुगेको छु। र मकालु ट्रेक चाहिँ मकालु बरुन नेसनल पार्कभित्र पनि भित्र पर्दछ है। त्यो कुरा थाहा थिएन भने तपाईँहरूलाई यसो जानकारीको रूपमा भनिदिँदैछु। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नेसनल पार्क पनि हो। 12वटा नेसनल पार्कहरूमध्ये एउटा मकालु बरुन नेसनल पार्क पनि रहेको छ भने यहाँबाट चाहिँ नि पहिलो झलक हिमालको। Still long way to go, अझै धेरै नै बाँकी छ माथि खोङमा डाँडा पुग्नको लागि। र ठाउँ ठाउँमा यस्तो मानेहरू चाहिँ नि रहेको छ बाटो बाटोमा। र मानेको चाहिँ नि जहिले पनि देब्रे साइड लेफ्ट साइडबाट गएर अनि फर्किने बेला पनि लेफ्ट साइडबाट फर्किनुपर्छ। मानौँ म यो साइडबाट आएँ, अब म फर्किने बेला चाहिँ फेरि मेरो लेफ्ट साइड भनेको यो साइड हुन्छ है। यति कुरा चाहिँ याद राख्नु होला। माने अथवा मन्दिर
केही छ भने चाहिँ देब्रेपट्टिबाट गएर अनि यसरी घुम्नु होला। यस्तो बाटोहरू हिँड्दाखेरि चाहिँ यस्तो चक्लेटहरू, गुलियो चिजहरू पायो भने चाहिँ एकदमै इनर्जी पनि दिन्छ अनि एकदम मिठो पनि मिठो हुन्छ है। तल बजारतिर हुने बेला चाहिँ यस्तो चिजहरू खासै हुँदैन, तर जब यो बाटो हिँडिन्छ नि, ट्रेकिङको बाटो, पसलहरू नभेटाउने ठाउँ अनि एकदमै टाढा टाढा हिँड्न थालेपछि चाहिँ यो चिज चाहिँ आम्मामा। Now I am above 3000 है। The real yak चाहिँ माथिबाट पनि दुइटा आउँदैछ। अहिले चाहिँ बेसी गाह्रो भयो। ओहो, चरेर आएको होला यो याकहरू चाहिँ। मलाई चाहिँ यो 3000, मेरो गेसमा चाहिँ 3000 भन्दा माथि आइसकेँ म। त्यस कारण पनि अलिकति हिँड्ने बित्तिकै यो सास फेर्नै गाह्रो हुने क्या। अब जति माथि आयो त्यति चाहिँ नि थिन एयर हुँदै जान्छ, त्यो भने एकदम पातलो हुँदै जान्छ अक्सिजन लेभलहरू, हावाको मात्रै कम हुन्छ माथि माथि आएपछि, अनि त्यहाँमाथि अक्सिजनको लेभल झन् कमै हुने भयो है। सो अब बिस्तारै बिस्तारै पुस गर्दैछु। अब 1 आवर होला लगभग, अहिले चाहिँ 3:30 बजिसक्यो। ठाडै उकालो, कता हो कता हो। Okay, just look at this mesmerizing view. Makalu गाउँपालिकाले निर्माण गरेको कागज प्लास्टिक मात्र। Okay, thank you. अब 20 मिनट छ अरे यहाँबाट। यस्तो रिलिफ भइरह 20 मिनट भनेको सुन्दाखेरि त है। अब खोङमा डाँडा ओन्ली 20 मिनट, अझै उकालो छ कि। इतनी खुसी, इतनी खुसी, इतनी खुसी, फाइनल्ली खोङमा डाँडा। Oh my god, look at this view. What a relief के। भोलि चाहिँ यो भ्यू पोइन्टको माथि देखिरहेको भ्यू पोइन्टको बाटो हुँदै याङ्ले खर्कसम्म पुस गर्छु म। आज मैले यहाँसम्म सकेँ भने भोलि याङ्ले खर्कसम्म पनि सक्छु। So I can do it. अब एक्लै छु, सोलो छु, अब सेल्फ मोटिभेटेड हुनै पऱ्यो होइन। ल ठिक छ, अब एउटा दामी होटेल खोजौँ। जम्मा 3टा होटेल छ अरे, तर सबैजनाले मलाई लास्ट होटेलमा जानु, लास्ट होटेलमा जानु भनेर रेकमेन्ड गरिरहेछ। अब सिधै त्यहाँ जान्छु, झोला बिसाउँछु, खाजा खान्छु अनि आनन्दले बस्छु। वाह, what a beautiful day अनि what a beautiful view. Oh my god. Shiva view hotel and lodge.
एकचोटि
आज चाहिँ यहीँ बास बस्छु म, पाइयो भने। बास पाइन्छ?
बस पाइन्छ नि।
पाइन्छ?
अब्बै, किन पाउँदैन?
ल याकको सुकुटी
अब अलिक चिसो चिसो
टेस्ट गर्ने हो। टेस्ट गर्नु पाइने भयो आज याकको सुकुटी। डिनर टाइम है, याकको मासु, सब्जी, भात अनि अचार। Okay, good morning guys from Khongma Dada. Khongma डाँडाबाट चाहिँ मैले भर्खरै
ब्रेकफास्टमा चाहिँ नुडल सुप खाएँ अनि त्यहाँबाट स्टार्ट गर्दैछु मेरो ट्रेक चाहिँ। अहिले चाहिँ 6:45 भइसक्यो। म बसेको होटेल चाहिँ यहीँ हो, Shiva view point hotel and lodge. अर्को नाम चाहिँ के थियो हौ, बिर्स्यो हौ अर्को नाम पनि छ, तर सबभन्दा टपको होटल हो, एकदमै बवाल गुड, एकदमै मन पर्यो है यहाँको खानाहरू अनि मान्छेहरू पनि। अब म चाहिँ यहाँबाट यो चाहिँ 3500को एलिभेसनमा छ भने अब यहाँबाट माथि माथि चाहिँ अझै एलिभेसनहरू हाई हुँदै जान्छ। यहाँभन्दा माथि भ्यू पोइन्ट छ, अनि भ्यू पोइन्टबाट अझै अगाडि दोबाटे, अनि अझै अगाडि गयो भने चाहिँ म आज केकेला पास, जुन चाहिँ नि एबभ 4200भन्दा माथिको केकेला पासहरू छ, त्यो चाहिँ नि पास गर्नुपर्छ बिस्तारै बिस्तारै। त्यही हो, आज चाहिँ च्यालेन्जिङ नै छ, किनभने अब हाई अल्टिट्युडमा हिँड्नलाई गाह्रै हुन्छ है। र म सके भने चाहिँ याङ्ले खर्कसम्म पुस गर्दैछु। Okay, few more steps and almost there to the viewpoint. Ooh. Wow, just look at this. Oh my god. First view of snowy mountain, very near. Oh my god, oh my god. Ooh. Just look at this mountain. Ooh. Finally reached at the viewpoint. 45 minute लाग्यो मलाई चाहिँ भ्यू पोइन्ट आउनलाई। Why people call it viewpoint भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। 360 भ्यू देख्दो रहेछ सबै। Just look at these mountains. And this side as well. There's a viewpoint. Tower, view tower. This is the fourth day after leaving my home, and finally I have got to see the view of Mount Makalu, the fifth tallest mountain in the world, Mount Makalu. Okay, you can see the tip of the Mount Makalu, and still there's a long way to go to the base camp. So let's go. Look at this mountains. थके पनि एकदमै लाग्छ है, तर पनि जब यस्तो नजिकबाट माउन्टेनहरूको भ्यू देखिन्छ नि, अनि त्यस पछाडि थकेमा आधाभन्दै धेरै राहत मिलेको जस्तो हुन्छ कि। Oh my God. म यसरी गएँ भने त आज पुग्दिनँ होला। Oh my God.
फाइनल्ली ठुलो डाँडा आइपुग्यो। यहाँबाट भ्यू हो जाने भनेको बाटो चाहिँ त्यो। कति लाग्छ दा यहाँबाट चाहिँ उमा पुग्न?
एक घन्टा होला। तपाईँलाई एक घन्टा लाग्छ होला, छिटै आउनु भएछ।
छिटो आएर म 7 बजे हिँडेँ म।
अनि 7 बजे 10 बजेसम्म होला,
3 घन्टा लाग्नु लाग्यो धन्ने,
त्यति त सबैलाई लाग्छ।
2.5 घन्टा चाहिँ लाग्यो आरामले।
अब एक घन्टा पुग्नुहुन्छ। ऊ त्यो परको डाँडा कटेपछि त्यो मुनि त हो।
करिब 3 घन्टाको हिँडाइ पछाडि ठुलो डाँडा अर्थात् सिप्तुङला पास पुगे। त्यहाँबाट देखिने ठुलो पोखरीको दृश्य पनि एकदमै मनमोहक थियो। ठुलो पोखरी पुगे पछाडि सिक्का पैसा चढाई आफ्नो मनको कामना माग्ने धार्मिक आस्था रहेछ, जुन मैले पनि फलो गरेँ।
फाइनल्ली दोबाटे आइपुग्यो है। एकदम लामो ओह्रालो रहेछ। अब दोबाटे गएर लन्च गर्नुपर्छ। ल दोबाटेमा खाना खाएर अब बाटो लाग्दैछु। अहिले चाहिँ घाम पनि लागेको छैन, सिर्र चिसो चिसो भइरहेको छ। अब एकछिनमा विन्ड सिटर पनि उड्नु पर्ला जस्तो लागिसक्यो। त्यही हो, यहाँबाट चाहिँ उकालोहरू खासै छैन अरे भन्ने सुने हो, तलबाट आउने मान्छेहरूले त्यसो भन्नुभएको छ। अब यहाँबाट ओह्रालै ओह्रालो छ अरे, अनि त्यस पछाडि चाहिँ सम्मो सम्मो अनि उकालो भनेर यस्तो सिँढीको चाहिँ होइन हल्का भनेछ। त्यस्तो भयो भने चाहिँ सजिलैसँग पुगिन्छ याङ्ले खर्क। याङ्ले खर्कमा टाइम बच्यो भने चाहिँ म अझै अगाडिसम्म जान्छु। हेरौँ पहिला याङ्ले खर्क पुगौँ है। फाइनल्ली 1 घन्टाको हिँडाइ पछाडि बल्ल बल्ल ओह्रालो सक्यो है। खुट्टा त पत्याएको तुके। यहाँबाट चाहिँ नि बवाल भ्यू देखिएको छ। फेरि यति भ्यू देखे पछाडि फेरि थकै मरिहाल्छ नि होइन। अब फेरि उकालो उकालो जस्तो छ, लाग्नै पर्यो। ल गाइज, अब चाहिँ बाटो उकालो ओह्रालो सकियो जस्तो लाग्यो है। उकालो ओह्रालो त अलिअलि छ, तर जङ्गलहरू पनि सकियो भनौँ होइन। कस्तो बाटो देख्दैछु मैले भने ल्यान्डस्लाइड एरियाको सबै हेर्नुहोस् त। बाबा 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 बाबा, यो खोलाको छेउ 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 हुँदै बाटो हेर्दै यहाँ यसरी गरेर गइरहेछ। यो मकालु ट्रेक हिँड्यादेखि अहिलेसम्मको ट्रायलमा चाहिँ सबभन्दा आनन्दको बाटो चाहिँ अहिले आएर भेटाएँ क्या मैले है। अब याङ्ले खर्क पुग्नलाई आधी घन्टा बाँकी छ होला। यस्तो बवाल छ हेर्नुहोस् त, रोडै जस्तो कि सरर एकदम आनन्दको बाटो। अनि ऊ पर चाहिँ शिवधारा र पार्वती गुफा देख्न सक्नुहुन्छ।
यो पार्वती गुफा, शिवधारा, शिवधारा। ओके, ढोक्दिन रक्षा गर भगवान। Okay, finally reach the Yangle Kharka. Yangle खर्काको नजारा देख्न सक्नुहुन्छ, एकदमै लोभ लाग्दो। यतापट्टि चौरी चरिरहेको छ। त्यही हो गाइज, अब यहाँ याङ्ले खर्कामा चाहिँ नि बास नबस्नु भयो। म 3:30 बजे आइपुगेको छु। अहिले 3:30 भएको छ। 3:30 भनेपछि यहाँबाट तादोसा भन्ने चाहिँ 2 घन्टामा पुग्छ अरे। सो तादोसै गएर बस्यो भने भोलि बेस क्याम्प पुगेर फर्किन पनि सक्छु भन्ने चाहिँ मेरो के भन्छ अब धारणा हो है। हेरौँ, let's see. आज तादोसा जाऊँ, तादोसा पुग्दासम्म चाहिँ हल्का रिमरिमै हुन्छ जस्तो लागिरहेछ। त्यही भएर अलिक खुट्टा लामो लामो चाल्दैछु म। याङ्ले खर्काबाट लगभग आधी घन्टा माथि आए पछाडि चाहिँ बल्ल शिवधारा जाने बाटो र बेस क्याम्प जाने बाटो छुट्टिँदो रहेछ। यहाँबाट पारी गएर अनि खोला तऱ्यो भने चाहिँ शिवधारा पुग्ने रहेछ भने यताबाट चाहिँ बेस क्याम्प जाने रहेछ है। म चाहिँ अब बेस क्याम्पतिरै जानुपर्ने, सो बेस क्याम्पै जान्छु। ल 5:35 भयो, फाइनली तादोसा आइपुग्यो आजको डेस्टिनेसन, यो ठुलो पहाडको मुनि। ल है, कोठा चाहिँ यस्तो छ। ढ्याक्क यहाँ आजको रात यहीँ बिताइन्छ। अनि त्यस पछाडि भोलि बेस क्याम्प पुगेर अनि फेरि ब्याक टु यहाँ भौँ। अनि त्यस पछाडि टाइम रह्यो भने चाहिँ तल जाने भन्ने हो। अब के कस्तो हुन्छ है, हिँडेको हिँडेको छु। हल्का टाउको पनि दुखिरहेछ, किनभने अलिकति रेस्ट नै नगरिकन आएँ नि त म। एक्लोमाटाइजेसन गर्नुपर्ने, अक्सिजन माथि आएपछि कम कम हुन्छ। म तल बेसीको मान्छे, सुई सुई आएँ। यस्तो गर्नु चाहिँ रिस्की हो, रिस्की चाहिँ आफूलाई।
4000 भन्दा माथि आज स्टे गरेँ। अनि अब चाहिँ म बाटो लाग्दैछु, तर बाटो माथि नभएर तल नै लाग्दैछु, किनभने अब मेरो मिसन थियो यहाँ मकालु बेस क्याम्पसम्म आउनु चाहिँ मेरो एउटा मिसन थियो। तपाईँहरूलाई थाहा छ थाहा छैन, म यो ट्रेकिङ फिल्डमा इन्भल्भ भएको लगभग 3 वर्ष जति भइसक्यो है। अनि 3 वर्षको दौरानमा अहिले चाहिँ म सर्टिफाइड गाइड पनि हो नेपालको। अनि अब आउने नोभेम्बरमा चाहिँ ट्रिप छ। ट्रिपमा अब म पार्टिसिपेट हुन्छु हुँदैन, तर कम्पनीको लागि चाहिँ यहाँसम्म बाटो हेर्न अनि होटेलहरू बुझ्नलाई यहाँबाट अब एक क्याम्प 2 घन्टा माथि चाहिँ लाङमाले थियो, लाङमाले जानुपर्ने, म लाङमाले गएन। लाङमालेबाट बेस क्याम्प चाहिँ नि हिउँै हिउँले भरिरहेछ भने अनि त्यसो रिस्क लिन चाहिएन मैले एक्लै आएर। अब यहाँ आइसके पछाडि सबै ट्रायलहरू होटलहरू बुझिसकेँ मैले चाहिँ, त्यही भएर फर्किँदैछु।
भनिन्छ नि, every story does not have happy ending. मेरो पनि मकालु बेस क्याम्पको यात्रा तादोसामै सकियो। हुन त म नोभेम्बरमा आउने नै छु र मिलेसम्म मकालु बेस क्याम्पको मात्र भए पनि भिडियो हाल्नेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, टेक केयर।